2025मा सम्पन्न भएको नाडा अटो सोमा हिरो कम्पनीले हिरो सुपर स्प्लेन्डर 125 BS6 FI भेरिएन्टलाई लन्च गरेको छ। नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्ण स्वागत छ। आजको भिडियोमा हामी विशेष गरेर 2025 भनौँ या 2082 सालमा सम्पन्न भएको नाडा अटो सोमा हिरो कम्पनीले लिएर आएको BS6 FI variant super स्प्लेन्डरको बारेमा जान्नेछौँ, जसमा के कस्तो फिचर्स रहेको छ, पावर, पर्फर्मेन्स र प्राइस कति पर्छ भन्ने विषयमा जान्नेछौँ भने भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। Well, first of all, Hero कम्पनीको अफिसियल डिस्ट्रिब्युटर नेपालको लागि सिजे मोटर्स रहेको छ र सिजे मोटर्सले गत वर्षदेखि चाहिँ हिरो कम्पनीको बाइकहरू नेपालमा भित्राउँदै आइरहेको छ र हिरो कम्पनीले चाहिँ अहिले हाल नेपालमै विभिन्न सेगमेन्टको बाइक तथा स्कुटर एसेम्बल गर्ने गरिरहेको छ भने त्यसैमध्ये हिरो सुपर स्प्लेन्डर BS6 FI variant पनि नेपालमा एसेम्बल गरिएको छ। यस बाइकमा स्पेसल गरेर के कस्तो फिचर्स रहेको छ भन्ने हामी जान्ने नै छौँ। हिरो कम्पनीले चाहिँ गएको नाडा अटो सोमा हिरो जुम 125लाई पनि लन्च गरेको छ। त्यसको बारेमा फुल भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा अपडेट भइसकेको छ र माथि भिडियोको लिङ्क पनि आइरहेको छ, त्यहाँबाट पनि तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। आज चाहिँ हामी स्पेसल गरेर सुपर स्प्लेन्डर 125 BS6 FI भेरिएन्टमा के कस्तो फिचर्स रहेको छ जानौँ है त। हिरो सिजे मोटर्सले हिरो कम्पनी तर्फबाट आउने हिरो सुपर स्प्लेन्डर BS6 FI भेरिएन्टलाई नाडा अटो सोमा अफिसियली लन्च गरेको छ, जसमा चाहिँ तपाईँले प्राइस अन्डर 3 लाखमा पाउन सक्नुहुन्छ भने यस बाइकमा तपाईँले स्पेसल फिचर्स हेर्ने भने यसमा सेमी डिजिटल मिटर भएर आएको छ। पुरानोमा चाहिँ तपाईँले कन्सोल मिटर देख्न सक्नुहुन्थ्यो भने अहिले सेमी डिजिटल मिटर देख्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले ब्रेकिङ लाइटदेखि लिएर सबै कुराहरू, फ्युल इन्डिकेटरहरू देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँले पाउने ब्रेकिङ सिस्टम भनेको चाहिँ कम्बाइन्ड ब्रेकिङ सिस्टम रहेको छ, जसको फ्रन्टमा ड्रम र रियरमा पनि ड्रम ब्रेकिङ सिस्टम प्रयोग भएको छ भने यस बाइकको फ्रन्टमा तपाईँले हेलोजन हेडल्याम्प पाउन सक्नुहुनेछ। डिसपोइन्टेड कुरा चाहिँ हाम्रो लागि चाहिँ यसमा अझै पनि एलइडी हेडल्याम्प तपाईँले पाउन सक्नुहुँदैन। यसमा कम्पनीले यसको साइड लाइटदेखि लिएर टेल लाइट सम्पूर्ण हेलोजनमै प्रयोग गरेको छ भने यसको सिट तपाईँले सिङ्गल सिटमा देख्न सक्नुहुनेछ। यदि तपाईँ पठाओ, इनड्राइभ र डेलिभरीको लागि बाइक नयाँ हेर्दै हुनुहुन्छ अन्डर 3 लाखमा भने 125 सीसी सेगमेन्टमा चाहिँ अहिलेको टाइममा हिरो सुपर स्प्लेन्डर तपाईँको लागि पर्फेक्ट हुनसक्छ, किनभने यसमा युएसबी चार्जिङ सकेट लगायत माइलेज पनि तपाईँले 55 प्लस, लगभग 60को हाराहारीमा पाउन सक्नुहुन्छ। यदि तपाईँ समतल एरियामा बढी राइड गर्नुहुन्छ भने तपाईँले 60 प्लस पाउनुहुन्छ, तर उकालो ओह्रालो बढी गर्नुहुन्छ, सिटी राइड बढी गर्नुहुन्छ भने तपाईँले 55 प्लस चाहिँ माइलेज पाउन सक्नुहुन्छ नै। यसमा अलिकति राम्रो कुरा के भन्दा पहिलाको भन्दा रिफाइन इन्जिन पाउन सक्नुहुन्छ र 5 स्पिड गियर बक्स कम्पनीले प्रयोग गरेको छ र यसमा ट्युबलेस टायर कम्पनीले दिएको छ। हिरो सुपर स्प्लेन्डर 125को ओल्ड भर्जन र न्यू मोडलमा डिफ्रेन्ट भनेको यसमा आइबिएस टेक्नोलोजी प्रयोग भएको छ, जुन चाहिँ न्यू इन्टिग्रेटेड ब्रेकिङ सिस्टम रहेको छ, जसमा सेल्फ र किक दुवै स्टार्ट मेकानिजम फिचर्स पाउन सक्नुहुन्छ भने यसमा चाहिँ साइड स्ट्यान्ड इन्डिकेटर पनि तपाईँले देख्न सक्नुहुन्छ। इभन तपाईँले साइड स्ट्यान्ड लगाइराख्नु भएको छ र बाइक स्टार्ट गर्नु रेस्ट दिनुभयो भने बाइक आफै स्टप हुनेछ। यसमा चाहिँ 18 इन्चको अलॉय व्हिल बेस रहेको छ भने यसमा म्यासिभ 13 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी कम्पनीले प्रोभाइड गरेको छ। हिरो सुपर स्प्लेन्डर BS6 FI भेरिएन्टमा तपाईँले कुलिङ सिस्टम एयर कुल देख्न सक्नुहुन्छ भने इन्जिन वाइज हेर्ने भने single cylinder 4 stroke 2 valve BS6 FI engine, two phase engine प्रयोग गरिएको छ। यसमा चाहिँ रिफाइनेस इन्जिन पहिलाको भन्दा बेटर पाउन सक्नुहुन्छ भने यसको डिस्प्लेसमेन्ट 124.7 सीसीको रहेको छ। यसमा कम्पनीले म्याक्सिमम पावर पर्फर्मेन्सहरू अहिले चाहिँ बढाएर पठाएको छ, जसको टप स्पिड कम्पनी क्लेम अनुसार 93 किलोमिटर पर आवर रहेको छ। हिरो सुपर स्प्लेन्डर BS6 FI भेरिएन्टमा maximum power पर्फर्मेन्सहरू बढेर आएको छ, जसमा चाहिँ ओल्ड भर्सनभन्दा अलिकति डिफ्रेन्ट तपाईँले पावर पाउनुहुनेछ। यसमा 10.72 पिएचपीको साथमा 7500 आरपिएम म्याक्स पावर रहेको छ भने म्याक्स टर्क चाहिँ 10.6 एनएमको साथमा 6000 आरपिएम रहेको छ, जसमा यसको ट्युबलेस टायर हेर्ने हो भने चाहिँ तपाईँले 80/100को टायर फ्रन्टमा पाउन सक्नुहुन्छ भने रियरमा 90/90 प्रयोग भएको छ। यसको ब्रेकिङ सिस्टम तपाईँले चाहिँ फ्रन्ट र रियरमा 130 एमएमको ड्रम देख्न सक्नुहुन्छ, जुन चाहिँ ओल्ड भर्जनकै कन्टिन्यू गरिएको छ। यसमा डिस्कको अप्सन तपाईँले पाउनु हुँदैन। यसमा इन्टिग्रेटिङ सिस्टम ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ, जसले गर्दाखेरि ब्रेकिङ पर्फर्मेन्स चाहिँ एकदमै राम्रो पाउन सक्नुहुनेछ। हिरो सुपर स्प्लेन्डर BS6 FI भेरिएन्टमा चाहिँ फ्रन्टमा suspension telescopic hydraulic shock absorber रहेको छ भने रियरमा 5 step adjustable hydraulic shock absorber रहेको छ। यसको प्राइस पहिलाको भन्दा धेरै नै बढेको छ, जसमा चाहिँ कर्ब वेट तपाईँले 122 केजीको देख्न सक्नुहुन्छ भने यसको ग्राउन्ड क्लियरेन्स 180 एमएमको रहेको छ, जसले गर्दाखेरि तपाईँले मजाले चाहिँ नर्मल अफरोडिङ पनि गर्न सक्नुहुनेछ। ओभरअल लेन्थ हेर्ने भने यसको 740 एमएम रहेको छ, जसको प्राइस भने हाल नेपालमा 2,66,900 रुपियाँ पर्दछ।
सो हिरो सुपर स्प्लेन्डर BS6 FI variant blue र ब्ल्याक गरेर दुईवटा अप्सनमा मात्र नेपालमा उपलब्ध रहेको छ। र यसको तपाईँले चाहिँ पुरानो भर्जनभन्दा अलिकति डिफ्रेन्ट भनेको यसको फ्रन्टको डिजाइन पाउनुहुन्छ र अरू अदरवाइज सबै कुराहरू यसमा सेम नै प्रयोग भएको छ। र पहिला चाहिँ तपाईँले कार्बोरेटर भर्जनमा पाउनुहुन्थ्यो भने अहिले एफआई भर्जन भएर आएको छ, जसले गर्दाखेरि माइलेज र पर्फर्मेन्समा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ नै। र यसको ब्रेकिङ पर्फर्मेन्स चाहिँ तपाईँले सेम नै पाउनुहुन्छ। धेरै कच्ची बाटोमा तपाईँले यो राइड गर्ने सोच्नुहुन्छ भने तपाईँको लागि चाहिँ यो बेफाइदा हुनसक्छ। र यस बाइकलाई लिएर अलिकति पछुताउनु पर्ने कारण चाहिँ यसको पावर पर्फर्मेन्स उकालोमा चाहिँ त्यति भनेको जस्तो चाहिँ पाउन सक्नुहुँदैन। यदि तपाईँ समतल एरियामा बस्नुहुन्छ, तराई जस्तो रिजनमा बस्नुहुन्छ भने तपाईँको लागि यो बाइक चाहिँ एकदमै प्रफिट हुनेवाला छ है त। सो हिरो कम्पनीले हिरो सुपर स्प्लेन्डर 2025को मोडल भनेर नेपालमा लन्च गरे पनि यो चाहिँ इन्डियाको 2024 मोडल बाइक रहेको छ, जसमा तपाईँले हेलोजन हेडल्याम्प पाउनुहुन्छ। इभन 2025को मोडलमा हेर्ने हो भने तपाईँले यही लुक्स, यही डिजाइनमा चाहिँ एलइडी हेडल्याम्प र एलइडी टेललाइट लगायत धेरै राम्रो फिचर्सहरू पाउन सक्नुहुन्छ, जुन चाहिँ फुल्ली डिजिटल मिटर पनि प्रयोग भएको छ। तर यो नेपालमा आएको बाइक चाहिँ तपाईँले 2024 मोडलमा देख्न सक्नुहुन्छ। ग्राफिक डिजाइन हेर्ने हो भने 2025को चाहिँ प्रयोग गरिएको छ। हिरो सुपर स्प्लेन्डर 125 नेपालमा लन्च भएसँगै यसको टक्कर भने चाहिँ सिबी साइन 125सँग हुनेछ, जुन चाहिँ BS6 मोडलमा रहेको छ। यो पनि BS6 FI मोडलमै रहेको छ। यसमा अलिकति एक्स्ट्रा फिचर्स तपाईँले मोबाइल चार्जिङ सकेट पाउनुहुन्छ भने सिबी साइनमा त्यो चाहिँ उपलब्ध गराएको छैन। र यसमा अर्को एक्स्ट्रा फिचर चाहिँ कम्पनीले चाहिँ यसमा तपाईँलाई एक्सटर्नल स्टोरेज ब्याग पनि दिने बाधा गरिएको छ। सो यो बाइक किन्दाखेरि तपाईँले त्यो फिचर्स पाउनुहुन्छ भने लङ टर्मको लागि हेर्ने हो भने हिरोभन्दा चाहिँ हन्डा अलिकति बेटर हुनसक्छ है त। सो हिरो कम्पनीको सुपर स्प्लेन्डर BS6 FI variant लिनुहुन्छ भने तपाईँलाई फाइदा बेफाइदा के के हुनसक्छ त? हिरो सुपर स्प्लेन्डर BS6 FI variant लिइसकेपछि फाइदा भने अलिकति कमी नै रहेको छ। यसमा तपाईँले सेमी डिजिटल मिटर पाउनुहुन्छ, यसमा मोबाइल चार्जिङ सकेट रहेको छ र माइलेज एकदमै राम्रो रहेको छ। सेमी डिजिटल मिटरमा लाइटिङ कलर युज गरिएको हुँदाखेरि नाइट भिजन चाहिँ तपाईँलाई बेटर हुनसक्छ नाइटमा राइड गर्नुहुन्छ भने। र पठाओ, इनड्राइभ र डेलिभरीको काम गर्नुहुन्छ भने यो बाइकले चाहिँ तपाईँलाई एकदमै हेल्पफुल गर्नेछ र पैसा बचाउनको लागि र तपाईँको काम सम्पन्न गर्नको लागि। तर तपाईँले डेली राइडको लागि यो बाइक किन्दै हुनुहुन्छ भने तपाईँलाई अलिक डिसपोइन्टेड कुरा चाहिँ नाइटमा बढी राइड गर्नेलाई चाहिँ हेलोजन हेडलाइट भएको हुँदाखेरि नाइट भिजन अलिकति कमजोर रहेको छ यस बाइकको। र सस्पेन्सनमा पनि त्यस्तो विधि केही चेन्ज गरिएको छैन। र यसमा चाहिँ अर्को सबैभन्दा डिसपोइन्टेड कुरा भनेको पावर पर्फर्मेन्स अलिकति कम रहेको छ र ब्रेकिङ पर्फर्मेन्समा पनि ड्युल ड्रम भएको हुँदाखेरि बढी कच्ची राइड गर्नको लागि चाहिँ यो बाइक बनेको होइन र उकालो बढी राइड गर्नुहुन्छ भने यो बाइक तपाईँको लागि पर्फेक्ट रहेको छैन है त। सो अब हिरो सुपर स्प्लेन्डर BS6 FI भेरिएन्टको कुरा गर्ने हो भने यसमा तपाईँले सबै कुराहरू एकदमै राम्रो पाउनुहुन्छ, पहिलाको भन्दा धेरै बेटर भएर आएको छ। र यस बाइकलाई तपाईँले चाहिँ जुनसुकै हिरो सोरुमकोमा गएर पर्चेस गर्न सक्नुहुन्छ। पर्सनली यसमा मलाई मन परेको चाहिँ युएसबी चार्जिङ सकेट र यसको सेमी डिजिटल मिटर रहेको छ। अदरवाइज र यसमा दिएको एफआई सिस्टम पनि एकदमै राम्रो रहेको छ र साइड स्ट्यान्ड इन्जिन कटअफ पनि एकदम बेस्ट अप्सन रहेको छ। अरू कुरामा चाहिँ त्यस्तो खासै इम्प्रेसिभ कुराहरू यसमा प्रयोग भएको छैन। सो तपाईँलाई ओभरअल यो बाइक कस्तो लाग्छ, यसमा प्रयोग भएको फिचर्सको प्राइस के कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुन्छ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउनेछौँ, तबसम्म हाम्रो भिडियो हेर्दै गर्नुहोला। आजलाई भने म बिदा हुन्छु।